नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सरकार दुवै छिमेकीसँग संवेदनशील भएर प्रस्तुत हुने एमाले उपाध्यक्ष पोखरेलको भनाई, तथ्य र प्रमाणको आधारमा कुरा गर्ने दाबी। मन्त्री परिषदबाट सहकारी नियमन प्राधिकरण गठन गर्न अध्यादेश पारित। सहकारीमा व्यक्तिगत बचतको अधिकतम सीमा 50 लाख रुपैयाँ। येशू ख्रीष्टको जन्मोत्सव क्रिसमस डे आज विश्वभर मनाइँदै देशभरका चर्चहरूमा प्रार्थना लगायतका कार्यक्रमको आयोजना। र प्रिन्स दाहाल र रसिला महर्जनको जोडी इन्टरनेसनल च्यालेन्ज ब्याडमिन्टनको फाइनलमा क्षितिज खनाल र शोभा गौचन पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ एमाले उपाध्यक्ष पोखरेलको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले तथ्य र प्रमाणको आधारमा छिमेकीसँग कुरा गर्ने पक्षमा आफूहरू रहेको बताएका छन्। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई बधाई दिन आयोजित कार्यक्रममा बोल्दै दुवै छिमेकीहरूसँग संवेदनशील भएर प्रस्तुत हुने पक्षमा रहेको बताएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले छिमेकीलाई मनपरी गाली र घुँडा टेकेको अभ्यास भन्दा फरक किसिमको कूटनीतिक सम्बन्धको पक्षमा सरकार रहेको उल्लेख गरे।
राष्ट्रिय सङ्कट परेको बेलामा, नेसनल एजेन्डाहरूमा क्राइसिसको बेलामा कम्युनिस्ट र काङ्ग्रेसहरू मिलेका पनि छन्, तर सँगसँगै प्रतिस्पर्धी पनि हुन्। यो प्रतिस्पर्धा अस्वस्थ नहोस् भनेर हामी विशेष चनाखो रहन चाहन्छौँ, सावधानी अपनाउन चाहन्छौँ। हो, कहिलेकाहीँ अस्वस्थ पनि हुने गरेको छ सम्बन्ध। त्यो अस्वस्थ सम्बन्धलाई हामीले अगाडि बढ्न दिनु हुँदैन र सम्बन्ध स्वस्थ बनाउनु पर्छ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले तथ्य र प्रमाणको आधारमा छिमेकीसँग आँखा जुधाएर कुरा गर्न सक्नुपर्नेमा जोड दिए। उनले राष्ट्रिय मुद्दाहरूमा कंग्रेस र एमाले विगतमा पनि मिल्ने गरेको स्मरण गरे। नेपाली कंग्रेसका सहमहामन्त्री जीवन परियारले कंग्रेस प्रेस स्वतन्त्रताको पक्षमा रहेको र पक्षमा लेख्न दबाव नदिएको बताए।
पत्रकारहरूको अत्यन्तै स्वतन्त्र ढङ्गबाट नागरिक अधिकार सुनिश्चित गर्नका निमित्त, नागरिकहरूको अधिकारलाई बचाउनका निमित्त जुन ढङ्गको आजसम्म पत्रकारहरूको योगदान छ, मलाई लाग्छ नेपालको राजनीतिक दलहरूले यो योगदानलाई कहिले पनि भुल्न सक्दैनन् भन्ने मलाई लाग्छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्मा, प्रेस युनियनका अध्यक्ष शिव लम्सा लगायतले महासंघले प्रेस र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा कुनै पक्षसँग पनि सम्झौता नगर्ने स्मरण गराए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने बताएका छन्। आज काठमाडौँमा आयोजित तमु पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा बोल्दै उनले सहकारी ठगीमा संलग्नलाई कुनै दलमा आबद्ध भएको कारण छाड्न नसकिने बताएका हुन्। रासपाका नेतालाई मात्रै सहकारी प्रकरणमा कारबाही गर्यो भन्नु गलत भएको मन्त्री गुरुङको भनाइ छ। मन्त्री गुरुङले राज्यले गर्ने छानबिनलाई सबैले सहयोग गर्नुपर्ने र अदालतको आदेशलाई सबैले पालना गर्नुपर्नेमा जोड दिए। छानबिनलाई नै प्रभाव पार्ने काम गैर कानुनी भएको उनको भनाइ छ। सरकारका प्रवक्ता समेत रहेका गुरुङले एआईको प्रयोग सम्बन्धी नीति ल्याएर त्यस लगत्तै कानुन निर्माण गर्ने तयारी भइरहेको पनि बताए। आफ्नो कार्यकालमा नेपालको संचार र सूचना प्रविधिको क्षेत्रमा व्यवस्थित परिस्थिति निर्माण गरेर छाड्ने उनको भनाइ छ। सूचना पाउनु हरेक नागरिकको आधारभूत अधिकार भएको बताउँदै मन्त्री गुरुङले सूचनाको अधिकारलाई कुनै पनि अवस्थामा कुण्ठित गर्नु नहुने उल्लेख गरे। नेकपा एमालेको सचिवालय बैठक ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा जारी छ। बैठकमा केन्द्रीय कमिटी बैठकको तयारी, केन्द्रीय समिति बैठकको कार्यसूची, केन्द्रीय संगठन विभागको संगठन विस्तार योजनाबारे छलफल हुने बताइएको छ। साथै सत्ता साझेदार कंग्रेससँग भएको सहमति अनुसार संविधान संशोधन प्रक्रिया अघि बढाउने बारे पनि छलफल हुने बताइएको छ। बैठकमा सरकारका कामको समेत समीक्षा हुनेछ।
सरकारले सहकारी सम्बन्धी अध्यादेश ल्याउने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले सहकारी सम्बन्धी समस्या समाधान गर्न भन्दै अध्यादेश ल्याउने निर्णय गरेको हो। अध्यादेश राष्ट्रपतिले जारी गरेपछि लागू हुनेछ। अध्यादेश मार्फत सरकारले राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गर्ने भएको छ। राष्ट्रिय सहकारी विकास बोर्डको चल अचल सम्पत्ति लगायतको जायजेथा, दायित्व र बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वत सर्ने व्यवस्था अध्यादेशमा समेटिएको छ। अध्यादेशमा सहकारी सम्बन्धी समस्या समाधान गर्न राष्ट्रिय सहकारी नियमन आयोग बनाउने उल्लेख छ। अध्यादेशमा कुनै पनि सहकारीमा 10 लाख रुपैयाँ भन्दा धेरै रकम राख्दा त्यसको आम्दानीको स्रोत खुलाउनु पर्ने व्यवस्था अध्यादेशमा छ। अध्यादेशमा एक प्रदेशभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 50 लाख रुपैयाँसम्म सीमा कायम गरिएको छ। एक जिल्ला भन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 25 लाख रुपैयाँसम्म र बढीमा एक जिल्ला भित्र कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 10 लाख रुपैयाँसम्म सीमा कायम गरिएको छ। अध्यादेशमा बचत फिर्ताको लागि विशेष व्यवस्था गरिएको छ। समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यले जम्मा गरेको 5 लाख रुपैयाँसम्मको बचत पहिलो प्राथमिकतामा राखेर भुक्तानी गर्नुपर्ने, 5 लाख रुपैयाँ भन्दा धेरै बचतको हकमा सम्बन्धित संस्थाले एकैपटक भुक्तानी गर्ने अवस्था नभए मापदण्ड बनाई सदस्यको बचत रकम अनुपातिक रूपमा भुक्तानी गर्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। सहकारी संस्थाले घर, जग्गा वा अन्य मेसिनरी, औजार र उपकरण लिज वा भाडामा उपलब्ध गराए बापत प्राप्त हुने रकम असुल गरी त्यस्तो रकम बचतकर्ता सदस्यको बचत रकम फिर्ता गर्ने प्रयोजनका लागि प्रयोग गर्ने स्पष्ट व्यवस्था अध्यादेशमा रहेको छ। क्रिश्चियन धर्मका संस्थापक येशू ख्रिस्ट जन्मेको दिनको सम्झनामा आज यस समुदायका मानिसले क्रिसमस डे मनाउँदैछन्। आजभन्दा 2025 वर्षअघि डिसेम्बर 25 तारिकको दिन येशू ख्रिस्टको जन्म इजरायलको बेथलेहेममा भएको थियो। पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट जन्मिएर येशू ख्रिस्टले तीन मुख्य खुसियाली दिएको विश्वास गरिन्छ। येशूले मुक्ति, प्रेम र शान्ति दिएको विश्वासमा क्रिश्चियन समुदायले आजको दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गरेका छन्। मानिसलाई प्रेम गरेर आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसको रूपमा आजको दिनलाई मनाउने गरिएको हो। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने विक्रम सम्वत 2063 पछि महासंघले महोत्सवको रूपमा मनाउन थालेको हो। दिवसको अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। हाल नेपालमा 35 लाख क्रिश्चियन धर्मावलम्बी रहेको महासंघको दाबी छ। 15,000 भन्दा बढी चर्च बनिसकेको पनि महासंघले बताउँदै आएको छ। नेपालमा क्रिश्चियनका 13वटै सम्प्रदायका चर्च रहेको जनाइएको छ। महासंघका मूल समारोह समितिको आयोजनामा आज दिउँसो क्रिसमस महोत्सव 2081 आयोजना गरिएको जनाइएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना गरिएको कार्यक्रममा सरकारका प्रतिनिधि सहित सबै राजनैतिक दलका प्रतिनिधिको उपस्थिति रहने बताइएको छ। पछिल्लो समय मुख्य सहरका प्रमुख स्थलमा क्रिसमस ट्री सजाउने गरेको देखिन्छ। विशेष गरी क्रिश्चियन समुदायका विदेशी पर्यटकलाई आकर्षित गर्न साजसज्जा गरिएको छ। पर्यटकीय क्षेत्र ठमेल, बौद्ध, पोखरा, सौराहा लगायत स्थलमा क्रिसमसको रमझम बढी देखिएको छ। यी स्थानमा येशू ख्रिस्ट जन्मोत्सवका रूपमा क्रिसमस मनाउने तयारी छ। क्रिसमसको अवसरमा काठमाडौँको बुढानीलकण्ठमा विशेष कार्यक्रम आयोजना गरिएको छ। स्थानीय होली ट्रिनिटी बिलिभर्स इस्टर्न चर्चमा इसाई धर्मका प्रवर्तक जीसस क्राइस्टको जन्मदिन भव्य रूपमा मनाइएको हो।
आज इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस विश्वव्यापी रूपमा धुमधामका साथ मनाइएको छ। नेपालमा पनि नेपाल सरकारले क्रिसमसको अवसरमा सार्वजनिक बिदा पनि दिएको अवस्थाहरू छ। विशेष गरेर बुढानीलकण्ठमा रहेको होली ट्रिनिटी बिलिभर्स इस्टर्न चर्चमा पनि विभिन्न इसाई धर्मावलम्बीहरूले क्रिसमस धुमधामका साथ मनाएका छन्।
25 डिसेम्बर चाहिँ ख्रिस्ट येशूको जन्म उत्सवको रूपमा उहाँ हाम्रो निम्ति मानव भएर आउनुभयो, हाम्रो पाप उद्धार गर्नको निम्ति आउनुभयो, प्रेम बोकेर आउनुभयो, शान्ति बोकेर आउनुभयो भन्ने सन्देशका साथ उहाँप्रति कृतज्ञता प्रकट गर्दै उहाँको जन्मदिन मनाउने एउटा कार्य चाहिँ सधैँ हाम्रो रहनेछ। नेपाल सरकारले यो राष्ट्रिय रूपमा एउटा सार्वजनिक बिदाको रूपमा उहाँले दिनुभएको छ। उहाँहरूप्रति हृदयदेखि धन्यवाद छ। आगामी दिनहरूमा पनि यस्तो प्रकारको एउटा हार्दिकता सहयोगको अपेक्षा हामी गर्छौँ।
प्रभु येशू उहाँ चाहिँ यो एज अ ईश्वर चाहिँ मानव अवतारमा आउनुभएको दिन उहाँले चाहिँ शान्ति, एउटा प्रेम सम्पूर्ण यो खास इसाईलाई मात्रै नभइकन सम्पूर्ण मानिसको लागि, सम्पूर्ण जनको लागि उहाँ एज अ उद्धारकर्ता, मुक्तिदाताको रूपमा आउनुभएको छ।
सुरुमा त हामीले प्रभु भोज लिन्छौँ, जसलाई चाहिँ युखारिस्ट पनि भनिन्छ। अनि हामी त्योद्वारा चाहिँ अनि त्यसपछि चाहिँ हामी सांस्कृतिक कार्यक्रममा जान्छौँ।
नेपाल धर्मनिरपेक्ष देश भएकै कारणले विभिन्न धर्मावलम्बीहरूले, विभिन्न समुदायका व्यक्तिहरूले आफ्नो धर्मलाई स्वतन्त्र रूपमा मनाउन पाउँछन्। तर धर्मनिरपेक्षताको नाउँमा पनि विभिन्न खालका विकृति र विसङ्गतिहरू पनि हुँदै आएका छन्। अन्य धर्मावलम्बीहरूको आस्थामा ठेस पुग्ने तरिकाबाट आफ्नो धर्मको प्रचार प्रसार गर्ने खालका गतिविधिहरू पनि देखिएका छन्। यस्ता खालका गतिविधिहरूलाई पक्कै पनि रोक्नुपर्छ र हरेक धर्मावलम्बीहरूले आफ्नो आस्थालाई टेकेर आफ्नो आस्थालाई स्वतन्त्र रूपमा पूर्ति गर्न पनि त्यो अधिकार पनि सरकारले दिएको नै छ। एभी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, काठमाडौँ।
नेपालमा सञ्चालनमा रहेका जलविद्युत गृहहरूमध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रबाट आंशिक रूपमा विद्युत उत्पादन सुरु भएको छ। गएको असोज 10, 11 र 12 गतेको अविरल वर्षाको कारण आएको पहिरोले क्षति पुर्याएको संरचनाको आंशिक मर्मत सम्भार गरी 88 दिनपछि हिजो बेलुकादेखि पुनः विद्युत उत्पादन सुरु गरी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। अहिले नदीमा उपलब्ध पानीको बहावलाई पूर्ण रूपमा प्रयोग गरी 120 मेगावाट विद्युत उत्पादन गरिएको छ। दुईवटा डिस्ट्यान्डर मध्ये बायाँतर्फको डिस्ट्यान्डरको आंशिक मर्मत सम्भार सकिएर विद्युत उत्पादनको लागि तय गरिएको समय तालिका भन्दा एक दिन अघि उत्पादन सुरु गरिएको हो। आंशिक रूपमा क्षति पुगेको डिस्ट्यान्डरको पर्खालको पुरानो ढलानलाई भत्काएर मर्मत गरिएको छ। अविरल वर्षाको कारण तामाकोशी नदीमा पानीको बहाव उच्च भएपछि असोज 11 गते बेलुकादेखि केन्द्रबाट विद्युत उत्पादन बन्द गरिएको थियो। पहिरोले पुर्याएको क्षतिको 1 अर्ब 78 करोड रुपैयाँको प्रारम्भिक बीमा दावी गरिएको छ। मौसममा आएको बदलीसँगै उच्च पहाडी तथा हिमाली जिल्लाहरूमा हिमपात भएको छ। गोर्खा, बझाङ, बाजुरा, डोटी, डडेलधुरा, दार्चुला लगायतका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिजो साँझदेखि हिमपात भइरहेको हो। गोर्खाको दुर्गम उत्तरी भेग चुमनुम्री गाउँपालिका विभिन्न ठाउँमा हिजो साँझदेखि हिमपात भएको छ। चुमनुम्री, सामदो, सामागाउँ, ल्योहो, स्याला लगायतको विभिन्न ठाउँ हिउँ परेको छ। पश्चिमी न्यून चापीय प्रणालीको कारण अहिले देशका अधिकांश भूभागमा बादल लागेको छ। आज अपराह्नदेखिको मौसम घमाइलो हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। सोमबार साँझबाट भित्रिएको पश्चिमी न्यून चापीय प्रणालीले काठमाडौँसम्म छिटपुट वर्षा गराएको थियो। सुदूरपश्चिम र कर्णाली प्रदेशमा पनि हल्का वर्षा भएको थियो। शुक्रबारदेखि भित्रने अर्को प्रणालीले पश्चिम नेपालमा राम्रै वर्षा गराउने सम्भावना रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकार दुवै छिमेकीसँग संवेदनशील भएर प्रस्तुत हुने एमाले उपाध्यक्ष पोखरेलको भनाई, तथ्य र प्रमाणको आधारमा कुरा गर्ने दावी।
हो, कहिलेकाहीँ अस्वस्थ पनि हुने गरेको छ।
मन्त्री परिषदबाट सहकारी नियमन प्राधिकरण गठन गर्न अध्यादेश पारित। सहकारीमा व्यक्तिगत बचतको अधिकतम सीमा 50 लाख रुपैयाँ।
येशू ख्रिस्टको जन्मोत्सव क्रिसमस डे आज विश्वभर मनाइँदै देशभरका चर्चहरूमा प्रार्थना लगायतका कार्यक्रमको आयोजना। हैटीको सबैभन्दा ठूलो सरकारी अस्पतालमा भएको कार्यक्रममा बन्दुकधारीद्वारा आक्रमण, 2 पत्रकार सहित 3 जनाको मृत्यु। र प्रिन्स दाहाल र रसिला महर्जनको जोडी इन्टरनेसनल च्यालेन्ज ब्याडमिन्टनको फाइनलमा क्षितिज खनाल र शोभा गौचन पराजित। एभिन्युज खबरले देशको वर्तमान अर्थतन्त्रको अवस्थाबारे मंगलबार लुम्बिनी प्रदेशको भैरहवामा बहस र अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा सहभागीहरूले सरकारी नीतिकै कारण अर्थतन्त्र माथि उठ्न नसकेको बताए। उनीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 12 महिना सञ्चालनमा ल्याउन र सीमा नाकाहरूमा पर्यटकको प्रवेशको लागि सहज वातावरण बनाउन माग गरे।
एभिन्युज खबर टेलिभिजनले भैरहवामा आयोजना गरेको नेपाली अर्थतन्त्रमा परेको दबाव, प्रभाव र त्यसको समाधानबारे सरकारी, सार्वजनिक र निजी क्षेत्रबीच बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले लुम्बिनीमा आउने पर्यटकका लागि सहज वातावरण बनाउन सरकारसँग माग गरेका छन्।
अर्थतन्त्रसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने र विशेष गरेर लुम्बिनी प्रदेशको
सीमा नाकाबाट आउने पर्यटकले विभिन्न झन्झट बेहोर्नु परेको भन्दै सहभागीहरूले त्यसमा सहजता ल्याउन माग गरेका हुन्। उनीहरूले लुम्बिनीमा पर्यटकका लागि आवश्यक भौतिक पूर्वाधार सहितको आवश्यकता पूरा गर्नका लागि सरकारले निजी क्षेत्रलाई नीतिमै प्रोत्साहनको व्यवस्था गर्नुपर्ने बताए। उनीहरूले लुम्बिनीको विकासका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई 12 महिना सञ्चालनमा ल्याउनु पर्ने व्यवस्था गर्न पनि सरकारसँग माग गरे।
जहाँ दुईटा कर्मचारीले असङ्ख्य पर्यटकहरूलाई चाहिँ भित्राइरहेको छ, 4 घन्टा 5 घन्टा लाग्छ। यो लिस्ट तपाईँले बनाउनुहोस्। र भन्सार कार्यालयबाट इन्डियनहरू, भारतीयहरू गाडी लिएर आउँदाखेरि उहाँहरूलाई चाहिँ नि 3 घन्टा 4 घन्टा लाइनमा लागेर बस्नुपर्छ। हिजो पनि मेरो एउटा इन्टरभ्यू आएको थियो। यसले पर्यटनको विकास कसरी हुन्छ र आर्थिक समृद्धि कसरी हुन्छ?
प्रदेशमा जो पनि चुनिएर आउनु भएको छ, मन्त्रीज्यूहरू धेरै हेरफेर भइराख्नु भएको छ, तर अहिले वर्तमान अवस्थामा जो हुनुहुन्छ उहाँले के गर्ने त? सधैँ यही भनेरै जित्ने मन्त्रीहरू चेन्ज भइरहेको छ, हामीले गर्न सक्दैनौँ। हजुरहरूले नगरे कसले गर्ने त?
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण शर्मा, सिद्धार्थनगर उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठ लगायतले तिनै तहको सरकारबीच समन्वय नहुँदा अर्थतन्त्र चलायमान हुन नसकेको बताए। उद्योग व्यवसाय मैत्री नीति नियम नहुँदा व्यवसायीहरू विदेश पलायन हुनुपर्ने अवस्था आउन लागेको उनीहरूको गुनासो छ।
सरकारको आफ्नो अर्थतन्त्रको सूचाङ्क सबै ठिक ठिक छ, ठिक ठिक छ भनेको छ, ठिक त छैन। मान्छे काम नभएर बैरागिएको अवस्था छ, तरलता चुलिएको छ। ब्याङ्कलाई एउटा कुरो यो भनिदिनुहोस् न, अब तपाईँले कुन क्षेत्रमा लगानी गर्नुहुन्छ त म काम गरौँ।
त्यो अन्तर्राष्ट्रिय विमानस्थललाई हेरेर हामी निजी क्षेत्रले करिब करिब 1 खरबभन्दा बढी हामीले लगानी गरेका छौँ। त्यो लगानी अहिले डुबिरहेको छ। त्यो लगानीको सुनिश्चितता गर्नका लागि नेपाल सरकारले कति पहल गर्यो, कति पहल गरेन, त्यसमा हामी चिन्तित छौँ।
कार्यक्रममा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमिश्वर ढकालले केन्द्रले अधिकार नदिँदा आफूहरू उद्योग व्यवसायीहरूलाई प्रोत्साहन गर्ने नीति नियम बनाउन नसकेको बताए। उनले केन्द्र सरकारसँग समन्वय गरी लगानी मैत्री नीति नियम बनाउनका लागि पहल गर्ने प्रतिबद्धता जनाए।
आजको सरकारको प्राथमिकता के हो भने हिजो हामीले जे यी आयोजनाहरूलाई सुरु गर्यौँ, अब सरकारको प्राथमिकता यी आयोजनाहरू सम्पन्न गर्ने कुरा नै आजको सरकारको चाहिँ प्रमुख प्राथमिकता रहेको कुरा म तपाईहरुलाई चाहिँ यहाँ राख्न चाहन्छु।
कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह, अर्थविद एवं आर्थिक सुधार सुझाव आयोगका अध्यक्ष रामेश्वर खनालले वर्तमान अर्थतन्त्रको अवस्थाबारे औँल्याउँदै सरकारको खराब नीतिकै कारण निजी उद्योगहरू क्षमता अनुसार चल्न नसकेको बताए। उनीहरूले ब्याङ्कमा तरलताको अवस्था भए पनि व्यक्तिगत रूपमा मानिसहरूसँग पैसा नहुँदा व्यापार व्यवसाय सुस्ताएको र त्यसको अर्थतन्त्रमा असर परेको दावी गरे।
पटक पटक सरकार परिवर्तन हुने र त्यो सरकार परिवर्तन सँगसँगै कर्मचारीमा हुने परिवर्तन र राजनीतिक नेतृत्व र कर्मचारीहरूले गरेको बेमानीको कारणले गर्दाखेरि अहिले आम रूपमा उद्योगी, व्यवसायी, जनता सबै प्रताडित छ।
निजी क्षेत्रले जुन किसिमको सङ्कट भोग्नु परिरहेको छ, एउटै कामको निमित्त पटक पटक कहिले जिल्ला प्रशासन कार्यालय, कहिले राजस्व अनुसन्धान विभाग, कहिले अन्तर्राष्ट्रिय कार्यालय, कहिले भन्सार, थरी थरीका इन्सपेक्सन जान्छन्। ती सबैलाई ऱ्यासनलाइज गरेर इन्सपेक्सनै गर्न छ भने एकचोटि एक ठाउँमा गएर दुकानै किन बन्द गराउने, छापा नै किन मार्ने? व्यवसायले गल्ती गर्ने होइन नि, गल्ती त व्यवसायको मालिकले गर्ला।
अन्तर्क्रिया कार्यक्रमको सहजकर्ताको भूमिकामा रहेका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष एवं एबी न्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले अर्थतन्त्र सूची जस्तो धराशायी नभएको भनेर सरकारले दाबी गरे पनि निजी क्षेत्रमा बसेर हेर्दा तनाव र दबाव महसुस हुने बताए।
जिम्मेवार अधिकार सम्पन्न संस्थाहरूले वा व्यक्तिहरूले के भन्ने गरेको छ भने बढिरहेको छ लगानीमा र जिम्मेवार अधिकार सम्पन्न संस्थाहरूले वा व्यक्तिहरूले के भन्ने गरेको छ भने अर्थतन्त्र त्यति धेरै दबावमा पनि छैन, त्यति आत्तिहाल्नुपर्ने अवस्था पनि होइन पनि भन्नुहुन्छ। तर निजी क्षेत्रका तर्फबाट र सबै तह र तब्काको क्षेत्रलाई हेर्ने हो भने अहिले अर्थतन्त्र तीव्र दबावमा छ भन्ने आभास हामीलाई भएको छ।
कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ संस्था र स्थानीय उद्योग व्यवसायीहरूको सहभागिता रहेको थियो। एबी न्युज खबरको अर्को अन्तर्क्रिया कार्यक्रम बागमती प्रदेशको चितवनमा पौष 11 गते, मध्य प्रदेशको वीरगञ्जमा पौष 13 गते, कोशी प्रदेशको विराटनगरमा पौष 15 गते र गण्डकी प्रदेशको पोखरामा पौष 18 गते हुनेछ। सो बहस कार्यक्रम एबी न्युज खबर टेलिभिजन, एबी न्युज खबरको युट्युब र फेसबुक पेजमा प्रत्यक्ष प्रसारण हुनेछ।
यसैबीच एभिन्युज खबरले भैरहवामा गरेको बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका उद्योगी व्यवसायीहरूले निजी क्षेत्रले भोग्नु परेका विभिन्न समस्याहरू उठान गरेका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
प्रत्येक जिल्लामा, प्रत्येक पालिकामा केही न केही वस्तुहरू उत्पादन भएको हुन्छ। स्थानीय पालिकाहरूले, स्थानीय सरकारहरूले त्यो कुराको वस्तुको छनौट गरेर अनिवार्य प्रयोग गर्ने वातावरण बनाउन सक्यो भने आर्थिक वृद्धि त्यहीँबाट हुन सक्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ।
हाम्रो युवराज खतिवडाजीले उद्घाटन गरेको भन्सार अहिलेसम्म पूर्ण रूपमा सञ्चालन हुन पाएको छैन। त्यहाँ न क्वारेन्टाइनको व्यवस्था छ, न कोड त्यहाँ आउँछ, बाहिरबाट हान्दा त्यो कोड पनि आउँदैन, न तपाईँको त्यहाँ कुनै बाटोघाटोको सुविधा छ। त्यो मात्रै भइदिए पनि कमसेकम राजस्व वृद्धि हुन्छ।
500वटा जुन हामीले टिप्पर किनेर बसेका थियौँ र अहिले विदेशी कम्पनीले आफै टिप्पर लिएर आउँदाखेरि सबै 500 टिप्परकै सबै लिलामको अवस्था छ। र उहाँहरूको कस्तो छ भन्नुहुन्छ भने हिजो यही ब्याङ्कले त्यही मेरो त्यो जग्गालाई 5 करोड रुपियाँ मूल्य गर्यो भने आज त्यो 2 करोडमा पनि बिक्री हुँदैन। कि हिजो 5 करोड किन मूल्य गरेर उसले लगानी गर्यो र आज त्यो 5 करोड किन भएन?
सरकारको नीतिगत भ्रष्टाचारको कारणले गर्दाखेरि, सरकारको अदूरदर्शी नीतिहरूको कारणले गर्दाखेरि ती उद्योगिकहरू आज प्रताडित भइरहेका छन्। उद्योगहरू आज पूर्ण रूपमा सञ्चालन हुन सकिरहेको छैन।
म सबै व्यापारी साथीहरूलाई नमस्कार भन्न चाहन्छु, तर मन्त्रीज्यूलाई नमस्कार भन्दैन म। र म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, म यो खाल्टोमा फसेको दिन आजभन्दा 5 वर्ष अगाडि एडिबीले एउटा होटल निर्माणमा कार्यक्रम गरेको थियो। यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ, 3 लाख मान्छे महिनामा आउँछ, तुरन्त होटल खोल, होटल पुग्दैन। जस्तो कि तपाईँको मक्का मदिनामा चाहिँ थोरै मुस्लिमहरू छ, जुन वर्ल्डमा हिन्दू बुद्धिस्टभन्दा कम छ, त्यहाँ 700वटा 5 स्टार होटल छ। यो चाहिँ यत्रो संसारभरि भएको चाहिँ बुद्धिस्टहरू यदि भैरवामा हामी इन्टरनेसनल एयरपोर्ट बनेर आउँछ भने हामी थेक्न सक्दैनौँ। तपाईँहरूले इमिडिएटली लगानी गरेर होटल खोल भन्दाखेरि आजभन्दा 5 वर्ष अगाडि फसेको दिन म तपाईँहरूलाई त्यो सम्झना गर्न चाहन्छु।
उद्योग सञ्चालनको लागि एउटा 24 घन्टा निरन्तर रूपमा जुन सप्लाईको जरुरत छ त्यसलाई फुलफिल गरिदिनको लागि प्रयास गरिदिनु पर्यो। आज पनि हामी 6 घन्टा 4 घन्टासम्म लोड सेडिङ झेलिराखेका छौँ।
दिनको हाम्रो सुनौली नाकाबाट 1 देखि 1.5 करोड रुपियाँ दिनको भाडा उनीहरू लाँदैछन्। त्यो लागे बापत हाम्रो यहाँ 1.5% टिरिए जुन नेपाली गाडीले नेपाल सरकारले तिर्छ त्यो पनि उनीहरूलाई तिर्नु परेन। निर्धक भएर ढुवानी गर्दा हाम्रो गाडी व्यवसाय धराशायी भयो। र दोस्रो कुरो के छ भने उनीहरू हाम्रो एउटा गाडीको एक वर्षको कर हामी 50 देखि 60 हजारसम्म तिर्छौँ। हाम्रो यहाँ भैरवा र यहाँ मिलाई 2000 गाडी छ। त्यो अनुसारले हामीले कर मात्रै तिर्ने, व्यवसाय हाम्रो चौपट हुँदै जाने।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम सर्लाही जिल्ला भेलाबाट सभापतिमा सरोज बानिया निर्विरोध निर्वाचित भएका छन्। हरिवनमा भएको भेलाले उपसभापतिमा रेखा खड्का, सचिव नवीन्द्र भट्टराई, सहसचिवमा धनुज चौधरी र सदस्यहरूमा दिवानी घिमिरे, रजिया खातुन र जितेन्द्र प्रसाद कुशवाहा निर्वाचित भएको हो। जिल्ला भेलालाई सम्बोधन गर्दै सांसद डाक्टर तोसीमा कार्कीले भने रासोपाको प्रतिस्पर्धा रासोपाभित्र नै रहेको बताइन्। कार्यक्रममा सहभागीहरूले रासोपा सभापति रवि लामिछानेलाई थुनेर राजनैतिक प्रतिशोध साधेको भन्दै कानूनको दुरुपयोग सरकारले गरेको आरोप लगाए।
हिमाल र हिमाली क्षेत्रको संरक्षणमा तत्काल ठोस कदम नचाले पानीको स्रोतमा गम्भीर असर पर्ने भन्दै सतर्क हुन सरोकारवालाहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। विज्ञहरूले जलवायु परिवर्तनको असरका कारण हिउँ पग्लने क्रम बढ्नु, हिमपातको क्रम घट्नु र पानी पर्नु थाल्नुले हिमाली क्षेत्रमा जोखिम बढाएको बताएका हुन्। हिमालमा हिउँ पर्न छोडेर पानी पर्ने क्रम बढ्दै जाँदा त्यसले हिमालको इकोसिस्टममा गम्भीर असर परिरहेको उनीहरूको भनाइ छ।
त्यहाँ हिउँ पर्दाखेरि हिउँ बिस्तारै चाहिँ त्यो सिपेज भएर जमिनभित्र छिरेर अनि त्यसपछि चाहिँ पानीको मुहानसम्म आउँथ्यो। भनेपछि अहिले ओभरफ्लो भयो कि माथिबाटै चाहिँ पानी पर्यो, पानी परेपछि हिउँ पनि पगाल्यो, आफू पनि चाहिँ त्यो त्यहाँको चाहिँ माटो ढुङ्गा गिट्टी समेत बोकेर एकैचोटि चाहिँ सर्फेसबाट चाहिँ तल बग्यो। भनेपछि जमिनभित्र जानुपर्ने कुरा बगेर जमिनको सतहबाटै तल गइसकेपछि त्यसले चाहिँ सिधै पानीको मुहानमा चाहिँ हाम्रो जुन बिस्तारै जाने र पानीको मुहान बन्ने अवस्था हो, त्यो प्रक्रियामै यसले चाहिँ हानेको जस्तो देखिन्छ।
यो जुन हिमतालको विषय छ यो कुनै रकेट साइन्स चाहिएन, यसलाई कमन सेन्समा बुझिने भयो। हिउँ पग्लेपछि त्यो तल कि खोलामा बग्ने भयो कि त्यहाँ पोखरी बनेर जम्ने भयो, त्यही नै हिमताल भयो। अब त्यो अझ पग्लेर त्यहाँ चाहिँ थपिएपछि त गिलासमा पानी भरिया गिलासमा चाहिँ अरू पानी हालेपछि त्यहाँबाट त बाहिरपट्टि निस्किने हो, त्यो बाहिर निस्किन्छ, ओभरफ्लो हुन्छ, विस्फोट हुन्छ र तलतिर चाहिँ क्षति पुर्याउँछ। त्यस कारणले अब हिउँ पग्लिने कुरो रोक्नु पर्यो, त्यो भनेको टेम्परेचर बिलो 1.5 डिग्री सेल्सियसमा राख्नु पर्यो भन्ने नै हाम्रो कुरा हो।
जलाधार ऊर्जा र खानेपानीको स्रोत पनि सुक्न थालेको अवस्था छ। समग्र कृषि, वनस्पति प्रणाली लगायत जीविकोपार्जनमा समेत यसको असर देखिएको प्रभावित क्षेत्रका बासिन्दाको भनाइ छ।
अहिले माथि हिमालमा चाहिँ सेतो हिमालमा कालो कालो त्यो कार्बन, ब्ल्याक कार्बन पार्टिकल भएको ठाउँमा चाहिँ त्यो हिउँ यस्तो चाँडो भिलेर गइराखेको छ। यो समस्या त हामी कहाँ मात्रै होइन, विकसित देशहरूमा पनि हो। त्यसैले चाहिँ नेपाल सरकारले विकसित देशहरूले चाहिँ यो समस्यालाई कसरी हल गरिराखेछ त्यतातिर पनि अध्ययन अनुसन्धान गर्नु पर्यो।
पृथ्वीको तापक्रम बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर पर्वतीय क्षेत्रमा परेकाले ती क्षेत्रमा जलवायु अनुकूलनका कार्यलाई तीव्रता दिनुपर्ने आवाज विश्वभर नै उठ्दै आएको छ। जलवायु परिवर्तन र वैदेशिक तापक्रमको वृद्धिले सबैभन्दा धेरै असर हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरूलाई परिरहेको छ। बेमौसमी हिमपातको कारण पनि हिमाली क्षेत्रको जनजीवन प्रभावित बन्दै आएको छ। मानवीय क्रियाकलापको कारण जलवायु परिवर्तनको असर कृषि लगायत अन्य क्षेत्रमा जोखिम देखिन थालेपछि बर्दियामा सचेतना अभियान सुरु भएको छ। सामाजिक सङ्घ संस्थाको सक्रियतामा जलवायु परिवर्तनको लागि समुदाय स्तरमा सचेतना जगाउन थालिएको छ।
बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 9 ले कृषि, वातावरण लगायतका अन्य क्षेत्रमा जलवायु परिवर्तनको असर देखिन थालेपछि यसको न्यूनीकरणका लागि वडा स्तरबाट सचेतना जगाउन थालेको छ। प्लास्टिक प्रयोग जटिल बन्दै जाँदा यसले वातावरण र पर्यटनमा समेत प्रभाव पारेको हुँदा सबै सचेत हुनुपर्ने बाँसगढी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष चन्द्रबहादुर साई बताउँछन्।
यो जलवायु परिवर्तन हुँदै गर्दा हामीले कृषिमा, त्यसै गरी लिएर वनमा, त्यसपछि लिएर पर्यटनमा, स्वास्थ्यमा सबैलाई सुधार गर्नका लागि हामीले सबैतिर ध्यान दिनुपर्ने देखिएको छ। कृषिमा पनि त्यत्तिकै हामीले ध्यान दिनुपर्नेछ भने वन पैदावारमा पनि त्यत्तिकै ध्यान दिनुपर्नेछ।
जलवायु परिवर्तनका कारण समयमा पानी नपर्नु, हिउँद याममा अत्याधिक गर्मी र गर्मी समयमा अत्याधिक गर्मी जस्ता परिवर्तनहरू देखिन थालेका छन्। त्यसैले हामीले आफ्ना आनीबानीमा सुधार गर्दै जथाभावी प्लास्टिक जन्य वस्तुहरू जलाउन नहुने र यसका लागि समुदाय स्तरमा सचेतना दिनुपर्ने चन्द्रावती नेउपाने बताउँछिन्।
जलवायु परिवर्तनको लागि त रुख बिरुवाहरू मास्न भएन र मासेको ठाउँमा पनि नाङ्गो भएको जङ्गलमा बिरुवाहरू नयाँ रोप्नु पर्यो र आगलागी, वनमा आगलागी नियन्त्रण गर्नु पर्यो र गाउँघरमा पनि वातावरण स्वच्छ राख्नु पर्यो। प्लास्टिक जन्य वस्तु जहाँ पाए त्यहाँ फाल्नु हुँदैन र त्यसलाई आगो लगाउनाले त्यसको धुवाले पनि धेरै जलवायु परिवर्तनमा असर गर्छ र स्वास्थ्यमा पनि असर गर्छ।
जलवायु परिवर्तनको प्रभाव अहिले तीव्र गतिमा देखिन थालेको छ। बाढी, पहिरो जस्ता घटनाहरू पनि यसको प्रभाव रहेको हुँदा यसको न्यूनीकरणका लागि सबै एकजुट हुनुपर्ने तुम्ब्रुक गौतम बताउँछन्।
प्लास्टिकहरू धेरै प्रयोग गर्ने,
जताभावी फ्याँक्ने अनि त्यसै गरेर यो आगलागीहरू धेरै गर्ने, यो कार्बन डाइअक्साइड उत्सर्जन गर्ने कुराहरूलाई प्रोत्साहन दिने चाहिँ गर्दाखेरि नराम्रो असर पर्न गएको छ। हामी देख्दैछौँ हिमालहरूका हिउँहरू पग्लेर सेतै हिमाल देखिने हिउँहरू अहिले काला पत्थरका रूपमा परिणत भइसकेका छन्। जताततै बाढी, आगजनी, खोला नालाहरू एकदम बढेर आउने, कटानी बढ्ने, जलमग्न हुने, पर्नुपर्ने बेलामा पानी नपर्ने, नपर्ने बेलामा पानी पर्ने जस्ता भयावह घटनाहरू घटिरहेका छन्।
जलवायु परिवर्तनको सवालमा नगरपालिका तथा वडा कार्यालयले समुदाय र विद्यालय क्षेत्रका विद्यार्थीहरूलाई समेत सचेतना जगाउन आवश्यक भएको स्थानीय मानबहादुर विशी बताउँछन्।
नगरपालिकाले, स्थानीय सरकारले, वडा कार्यालयले जनचेतना जस्ता मूलक कार्यक्रम गरेर यसलाई न्यूनीकरण गर्नुपर्दछ र स्थानीय सरकारले पनि यसलाई बजेट विनियोजन गरेर यस्ता किसिमका कार्यक्रम प्रभावकारी हुने कार्यक्रम गरेर जनतालाई जनचेतना जस्ता कार्यक्रम गरेर यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हाम्रो ठम्याइ छ।
जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्नका लागि वडा स्तरबाट भएको यो कार्यले जैविक विविधता र जलवायु अनुकूलनका लागि थप टेवा पुग्ने देखिन्छ। एबी न्युज खबरका लागि हुमरी भट्टराई, बाँसगढी नगरपालिका, बर्दिया।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। बर्दियाको बारबर्दिया नगरपालिकाका महिला दिदीबहिनीहरू वनमा खेर भएर जाने सालको पात सङ्कलन गरेर दुना टपरी उद्योग सञ्चालनमा ल्याएका छन्। बारबर्दिया नगरपालिका वडा नम्बर 7 का मध्यवर्ती सामुदायिक वनका उपभोक्ता महिला दिदी बहिनीहरू घर नजिकै रहेका सामुदायिक वनबाट सालको पात सङ्कलन गरी दुना टपरी बनाई बिक्री गर्न थालेका हुन्। आर्थिक अवस्था कमजोर भएका 10 जना दिदी बहिनीहरूको समूह बनाएर दुना टपरी बनाउने काममा जुटेका हुन्।
हामीले अहिले यो डुना टपरीको 5 दिने तालिम गरेर नगरबाट 5 दिनको तालिम हामीलाई दिनुभयो भने ओडाबाट हामीलाई डुना टपरीको एउटा मेसिन दिनुभएको छ। हामीले अब अहिले हामी 10 जनाको ग्रुप छौँ। 10 जनाको ग्रुपमा हामी डुना टपरी बनाइरहेछौँ।
सन्तुष्टि त सर बढ़िया लागल। यहाँ सीख के बेरोजगारी फे बाटी, काम फे पाइल बाटी। हमरे यी काम करके अपन घर खर्चा ढाप कहिके आइलाटी।
महिलालाई नगरपालिकाले तालिम र वडा कार्यालयले दुना टपरी बनाउने मसिन उपलब्ध गराएर सहयोग गरेको छ। प्लास्टिक तथा फाइबरजन्य वस्तुहरूलाई निस्तेज गरी स्थानीय वनमा खेर गइरहेका सालको पातको उपयोग गरी रोजगारी सृजना गर्ने उद्देश्यको साथ वडा कार्यालय अगाडि बढेको छ।
हामीले चाहिँ अब यो खेर गइरहेको पातलाई नै सदुपयोग गर्नुपर्छ र हामीले यो फाइबरले चाहिँ मानिसको जीवनमा चाहिँ तातो चिज खाँदाखेरि त्यसले धेरै केमिकल भएको हुनाले त्यो असर गर्ने भएको हुँदा हामीले चाहिँ अब यो चोखो मानिने सालको पात पूजामा पनि चल्ने र भोज भत्यारदेखि लिएर हरेक उसमा चाहिँ राम्रो भएको हुनाले हामीले चाहिँ ओडाकै पहलबाट एकदमै हामी लागिरहेछौँ।
स्थानीय पालिकाको सहयोगसँगै मध्यवर्ती सामुदायिक वनका उपभोक्ता तथा सदस्य महिलाहरू घरको कामबाट बचेको समयको सदुपयोग गर्दै आय आर्जनको लागि दुना टपरी बनाइरहेका हुन्। अबको पालो एभिन्यू स्याट बिजनेस। करिब 3000 उचाइमा रहेको सङ्खुवा सभाको उत्तरी क्षेत्र जोड्ने राष्ट्रिय गौरवको खाँदबारी किमाथाङका सडक निर्माण तीव्र गतिमा भइरहेको छ। खाँदबारी किमाथाङका सडकको 10 किलोमिटर मध्ये हालसम्म 8.5 किलोमिटर ट्र्याक खुल्ने काम नेपाली सेनाले गरेको छ। किमाथाङका जोगबनी सडक खण्ड छिमेकी देश चीन भारत जोड्ने सबैभन्दा छोटो सडक हो। कडा चट्टान फोड्न विस्फोटक पदार्थ आवश्यक भएको भन्दै 2076 भदौ 22 गते मन्त्री परिषद बैठकले सेनालाई सडक निर्माणको जिम्मा दिएको थियो। राष्ट्रिय गौरवको खाँदबारी किमाथाङका सडक आयोजनामा हालसम्म 53 करोड बढी रुपैयाँ खर्च भइसकेको छ। भौगोलिक विकटता भए पनि नेपाली सेनाले हेलिकप्टर मार्फत निर्माण सामग्री लगेर किमाथाङका खाँदबारी सडकको ट्र्याक खोल्ने काम सेनाले गरिरहेको छ। सडक निर्माणको लागि दैनिक 150 जना जनशक्ति परिचालन गरिएको छ।
मृत्यु मार्गका रूपमा चिनिने सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटवल तानसेन सडक खण्डको निर्माणाधीन सिद्ध बाबा सुरुङ मार्ग अन्तर्गत तीनवटै सहायक सुरुङ मार्ग अर्थात् बाइपास छिचोलिएको छ। दोस्रो सहायक सुरुङ छिचोलिएसँगै आयोजनाको तीनवटै सहायक सुरुङ छिचोल्ने काम सम्पन्न भएको हो। यसअघि नै आयोजनाको पहिलो र तेस्रो बाइपास सुरुङ छिचोलिने काम सम्पन्न भएको थियो। अब मुख्य सुरुङ छिचोल्नमा आयोजनाको ध्यान केन्द्रित हुने आयोजनाले जनाएको छ। पहिलो, दोस्रो र तेस्रो बाइपास सुरुङको लम्बाइ क्रमशः 152 मिटर, 161 मिटर र 130 मिटर रहेको छ। सुरुङको कुल लम्बाइ मध्ये अब 75 मिटर मात्र खन्न बाँकी रहेको छ। अहिलेसम्म आयोजनाको कुल भौतिक प्रगति 37% रहेको छ। दुई लेनको हुने यस सुरुङ मार्गको कुल लम्बाइ 1.126 किलोमिटर हुनेछ। आयोजना 7 अर्ब 34 करोड 21 लाख रुपैयाँको लागतमा निर्माण भइरहेको छ। अबको पालो कृषि खबर। यस वर्ष अन्तर्राष्ट्रिय बजारमा अलैँचीको मूल्य उच्च भए पनि निर्यात भने बढ्न सकेको छैन। विगतका वर्षमा प्रतिमन 40 केजी अलैँचीको मूल्य 30 देखि 40 हजार रुपैयाँ रहेकोमा बढेर प्रतिमन 1,07,000 रुपैयाँसम्म पुगेको व्यवसायीको भनाइ छ। चालु आर्थिक वर्ष 2081-82 को 5 महिनामा 3.5 अर्ब रुपैयाँ बराबरको अलैँची निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्म 3 अर्ब 45 करोड 72 लाख 84 हजार रुपैयाँ बराबरको 20,74,865 किलो अलैँची निर्यात भएको छ। गत वर्ष सो अवधिमा 3 अर्ब 9 करोड 86 लाख 15 हजार रुपैयाँ बराबरको 23,73,110 किलो अलैँची निर्यात भएको थियो। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 7 अर्ब 94 करोड 96 लाख रुपैयाँ बराबरको 8,36,389 केजी, आर्थिक वर्ष 2079-80मा 8 अर्ब 25 करोड 59 लाख 92 हजार रुपैयाँ बराबरको 99,46,262 केजी र आर्थिक वर्ष 2078-79मा 4 अर्ब 77 करोड 89 लाख 89 हजार रुपैयाँ बराबरको 52,97,443 किलो अलैँची निर्यात भएको थियो। अलैँची उत्पादक सङ्घका अनुसार उत्पादन कम हुँदा निर्यातमा कमी आएको हो। जलवायु परिवर्तन, रोग, सिँचाइको कमी, दक्ष प्रविधिको कमी लगायतको अन्य कारणले अलैँचीको उत्पादनमा कमी आएको छ। यस वर्ष अलैँचीको उत्पादन 25%ले कमी आएको छ। 18,000 हेक्टरमा खेतीमा उत्पादन भइरहेकोमा वार्षिक 5,000 मेट्रिक टनदेखि 8,000 मेट्रिक टन उत्पादन हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू एट स्पोर्ट्स। प्रिन्स दाहाल र रसिला महर्जनको जोडी नेपाल इन्टरनेसनल च्यालेन्ज ब्याडमिन्टन अन्तर्गत मिक्स डबलको सेमिफाइनलमा पुगेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको क्वार्टर फाइनल खेलमा नेपालकै क्षितिज खनाल र शोभा गौचनलाई सोझो सेटमा हराउँदै प्रिन्स र रसिला अन्तिम चरणमा पुगेका हुन्। पहिलो सेट 21-11 ले आफ्नो पक्षमा पारेका प्रिन्स र रसिलाले दोस्रो सेट 21-12 ले जितेका हुन्। दाहाल र महर्जनले अब फाइनल प्रवेशको लागि भारतीय जोडी हेमा नागेन्द्र बाबु र सुप्रिया श्रीललिताको सामना गर्नेछन्। भारतीय जोडीले अमेरिकाका प्याट्रिक चे र नतालीलाई 2 सेटमा पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएका हुन्। मेन्स र वुमेन्स सिंगलमा नेपालको चुनौती पहिलो चरणबाटै समाप्त भइसकेको छ। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले चाडपर्वहरूको माध्यमबाट विविध सांस्कृतिक पहिचान एवं धार्मिक आस्था बोकेका समुदायबीच आपसी सद्भाव, सहिष्णुता र ऐक्यबद्धताको भावना अभिवृद्धि गर्न सहयोग पुग्ने उल्लेख गरेका छन्। क्रिसमस डेको अवसरमा शुभकामना दिँदै उनले पर्वहरूले राष्ट्रिय एकतालाई थप मजबुत तथा सुदृढ बनाउन सहयोग पुग्ने बताएका हुन्।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले चाडपर्वले मुलुकको धार्मिक र सांस्कृतिक विविधता झल्काउँदै आपसी एकता र समझदारीलाई कायम राख्न मद्दत पुग्ने उल्लेख गरेका छन्। चाडपर्व व्यापार र आर्थिक गतिविधिको लागि समेत उत्तिकै महत्त्वपूर्ण रहेको उनको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधताले सम्पन्न मुलुक भएको बताएका छन्। क्रिसमसको शुभकामना दिँदै उनले नेपालका विभिन्न चाडपर्व, धार्मिक एवं सांस्कृतिक रीतिरिवाजलाई सबैले आदर र सम्मान गर्ने हाम्रो आफ्नै सद्भावयुक्त रहेको बताएका हुन्। सत्तारूढ कंग्रेस र एमाले संविधान संशोधनका लागि राजनैतिक संयन्त्र बनाउने निर्णयमा पुगेका छन्। दुई दलका शीर्ष नेतासहित बालुवाटारमा केही दिनदेखि भएको श्रृङ्खलाबद्ध बैठकले संविधान संशोधनको गृह कार्य गर्न संयन्त्र बैठक गठन गर्ने र असार 17मा दुई दलबीच भएको 7 बुँदे सहमति कार्यान्वयनका लागि ठोस योजना अघि सार्ने सहमति भएको हो। वामदेव गौतम नेकपा एकीकृत समाजवादी भित्रने प्रक्रिया अघि बढाउन 3 सदस्यीय कमिटी गठन गरेका छन्। अभियानका महासचिव डिबी कार्कीको नेतृत्वमा भगवती विष्ट र लोकनाथ धमला सदस्य रहेको 3 सदस्यीय वार्ता कमिटी गठन भएको हो। कैलालीको भजनी नगरपालिका 1 गौनैयाकी 28 वर्षीय हसिना चौधरीमाथि बोक्सीको आरोपमा निर्घात कुटपिट भएको छ। उनलाई गाउँकै नातेदार लगायतले पुस 1 र 4मा कुटपिट गरेका हुन्। घाइते हसिनाको धनगढी स्थित नवजीवन अस्पतालमा उपचार भइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार आज पुनः अमेरिकन डलर मूल्य बढेर उच्च बिन्दुमा पुगेको छ। आजको लागि अमेरिकी डलर एकको खरिद दर 136 रुपैयाँ 03 पैसा र बिक्री दर 136 रुपैयाँ 63 पैसा कायम भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्व प्रदेश सभा सदस्य मीना गुरुङ पक्राउ परेकी छन्। गुरुङलाई हिजो प्रहरीले पोखरा स्थित घरबाटै पक्राउ गरेको हो। उनी अघिल्लो चुनावमा एमालेबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएकी थिइन्। अफगानिस्तानमा मंगलबार राति पाकिस्तानले गरेको आक्रमणबाट कम्तीमा 15 जनाको मृत्यु भएको छ। अफगानिस्तानको पंक्तिका प्रान्तको बर्मल जिल्लामा भएको हवाई आक्रमणमा महिला बालबालिका समेत मारिएका छन्। नेपाल ओलम्पिक कमिटी एनओसीको यसै साता हुने चुनावी साधारण सभामा अध्यक्ष पदको लागि मात्रै निर्वाचन हुने भएको छ। शनिबार हुने निर्वाचनमा वर्तमान कार्य समितिका अध्यक्ष जीवनराम श्रेष्ठ र निलेन्द्र राज श्रेष्ठले पछिल्लो 4 वर्ष सँगसँगै काम गरे पनि अब उनीहरू प्रतिद्वन्द्वी भएका छन्। अबको पालो एभिन्यू स्याट मौसम। हाल मुलुकमा पश्चिमी वायुको प्रभाव रहनुका साथै तराईका विभिन्न स्थानहरूमा कुहिरो लागेको छ। आज अपराह्न आंशिक बदली रही कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशमा आंशिक बदली रही उच्च हिमाली क्षेत्रमा छिटफुट वर्षा र हिमपात हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।